कृषि विकास बैंक तह 4-5 को सिलेबस अन्तर्गत आज दोस्रो टपिक बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हाल विभिन्न लोकसेवा तयारी कक्षाहरू भइरहेका छन्। कृषि विकास बैंकको तह 4-5 को प्रथम पत्रको चौथो नम्बरमा हेर्नुभयो भने एक्टमा नेपाल राष्ट्र बैंक ऐन 2058 जुन भिडियो बनाइसकेको छु। दोस्रो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 रहेको छ। त्यस सम्बन्धी आज हामी वस्तुगत प्रश्नोत्तरतिर चर्चा गर्नेछौँ। सुनेर सेभ गरेर बस्नुहोला। यसलाई पटक पटक सुन्नुभयो भने यो भिडियोलाई सम्भवतः मलाई लाग्छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन एमसीक्यू को लागि तपाईहरुलाई पढ्नु नपर्ला। पहिलो प्रश्नमा जाउँ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को प्रमाणीकरण तथा प्रकाशन कहिले भएको थियो? 2074 वैशाख 10 गते। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन परिच्छेदमा बैंक तथा वित्तीय संस्था स्थापना सम्बन्धी व्यवस्था रहेको छ? परिच्छेद 2 मा। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम ब्याङ्किङ तथा वित्तीय कारोबार गर्नका लागि बैंक वा वित्तीय संस्था संस्थापना गर्न चाहने कुनै पनि व्यक्तिले त्यस्तो बैंक वा वित्तीय संस्था प्रचलित कानुन बमोजिम कस्तो कम्पनीको रूपमा दर्ता गराउनु पर्नेछ? पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता गराउनु पर्नेछ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वित्तीय स्वार्थ हुनलाई कति प्रतिशतभन्दा बढी सेयर स्वामित्व धारण गरेको सेयरधनी हुनुपर्दछ? 1%। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको सेयर पुँजीको विभाजित अंशलाई के भनिन्छ? सेयर भनिन्छ। बाफिया 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको सेयरमा स्वामित्व भएको व्यक्तिलाई के भनिन्छ? सेयर धनी भनिन्छ। त्यस्तै बाफिया अनुसार माल वस्तु स्टकको भोगाधिकार सम्बन्धी ऋणीमै कायम राखी सोको धितोमा बैंक वा वित्तीय संस्था र ऋणी बीच सम्झौता भई प्रवाह गरिएको कर्जालाई के भनिन्छ? हाइपोथिकेसन कर्जा भनिन्छ। त्यस्तै बाफिया अनुसार बैंक तथा वित्तीय संस्थाको स्थापना लागि पूर्व स्वीकृति लिन निवेदन दिने व्यक्ति बैंक वा वित्तीय संस्थासँगको कुनै कारोबारमा कालो सूचीमा परेको भए सो फुकुवा भएको कति अवधि व्यतीत हुनुपर्ने व्यवस्था छ? 3 वर्ष। यो बुझ्नु भएन भने के क्लियर हुनुहोस् भने कुनै पनि बैंक तथा वित्तीय यदि कसैले स्थापना गर्न खोज्दैछन् र त्यो व्यक्ति चाहिँ कुनै समयमा कालो सूचीमा परेको छ भने कारोबार गर्न भने कालो सूचीबाट फुकुवा भएको 3 वर्षपछि मात्रै उसको नाउँमा खोल्न मिल्छ भनेर क्लियर हुनुहोला। बाफिया अनुसार बैंक वा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नको लागि छुट्याउनु पर्दछ? 30% सेयर। जाउँ 10औं नम्बरको प्रश्नमा। हाम्रो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, जसलाई मैले बाफिया पनि भन्ने गरेको छु, बैंक फाइनेन्सियल इन्स्टिट्युसनको जुन सर्ट फर्म छ त्यसलाई सम्झिनुहोला। बाफिया अनुसार बैंक तथा वित्तीय संस्थाले आफ्नो कर्मचारीको लागि कति प्रतिशत सेयर छुट्याउन सक्ने व्यवस्था छ? 0.5%। बाफिया अनुसार बैंक वा वित्तीय संस्थाले चाहेमा नेपाल राष्ट्र बैंकले तोकेको प्रक्रिया पूरा गरी संस्थापक सेयर समूहको स्वामित्व कति प्रतिशतभन्दा कम नहुने गरी बाँकी अंश सर्वसाधारण सेयर समूहमा परिणत गर्न सक्ने व्यवस्था छ? 51%। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कस्ता बैंकको हकमा कम्तीमा 30% सेयर स्वामित्व सर्वसाधारण समूहमा रहनुपर्ने व्यवस्था आवश्यक पर्दैन? नेपाल सरकारको उल्लेख्य स्वामित्वमा संस्थापना हुने बैंक तथा वित्तीय संस्था तथा पूर्वाधार विकास बैंक। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक वा वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा कति अवधि नपुगेसम्म आफ्नो नाममा रहेको सेयर बिक्री गर्न वा धितो बन्धक राख्न पाइँदैन भन्दा 5 वर्ष। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बाफिया अनुसार बैंक वा वित्तीय संस्थाको सञ्चालक समितिमा कतिजना सञ्चालकहरू रहने व्यवस्था छ? कम्तीमा 5 जना र बढीमा 7 जना। बाफिया 73 अनुसार बैंक तथा वित्तीय संस्थाको सञ्चालकको कार्यकाल कति अवधिको हुने व्यवस्था छ? बढीमा 4 वर्ष। बाफिया अनुसार बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुन कति वर्ष उमेर पुरा हुनुपर्दछ? 25 वर्ष। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नुपर्ने व्यवस्था छ? 12 पटक कम्तीमा बस्नुपर्छ। र यसको लागि के सम्झिनुहोस् भने दुईटा बैठक बिचमा जुन एक वर्षमा 12वटा छ त 12 महिना हुन्छ, त दुई बैठक बिचको फरक भने 60 दिनभन्दा बढी हुने छैन भनेर बुझ्नुहोला। कमको चाहिँ दिइएको छैन, 2 दिन पछाडि 10 दिन पछाडि पनि गर्न सक्छ भनेर सम्झिनुहोस् है। बाफिया अनुसार बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको बैठक बस्न कम्तीमा कति सञ्चालक उपस्थित हुनुपर्दछ? टोटल सङ्ख्याको 51% हुनुपर्दछ कम्तीमा। बाफिया अनुसार बैंक वा वित्तीय संस्थाको स्पष्ट सङ्गठनात्मक संरचना तयार गर्ने नीति तर्जुमा गर्ने र कार्यान्वयन गर्ने कार्य कसले गर्दछ? सञ्चालक समितिले गर्दछ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक वा वित्तीय संस्थाको स्पष्ट सङ्गठनात्मक संरचना तयार गर्ने नीति तर्जुमा गर्ने कार्यान्वयन गर्ने कसले गर्दछ? सञ्चालक समितिले। बाफिया अनुसार बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको एक पटकमा दिने नियुक्तिको पदावधि कति वर्ष हुन्छ? 4 वर्ष। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको नियुक्ति कसले गर्दछ? सञ्चालक समितिले गर्दछ। त्यस्तै लागौँ हामी 22 नम्बरमा। बाफिया अनुसार बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुख आफ्नो कामको बढीमा कति पटकसम्म उक्त पदमा नियुक्त हुन पाउँदछ? 2 पटकसम्म। बाफिया अनुसार बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुख आफ्नो कामको निमित्त को प्रति उत्तरदायी हुनुपर्दछ? सञ्चालक समिति। बाफिया अनुसार बैंक तथा वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी र त्यस्तो बैंक वा वित्तीय संस्थाले सञ्चालन गरेको कारोबार तथा कार्यक्षेत्रको आधारमा राष्ट्र बैंकले बैंक वा वित्तीय संस्थालाई कति वर्गमा वर्गीकरण गरी सोही बमोजिमको इजाजत पत्र दिने गर्दछ? 4 वर्गमा। र के के हुन् भन्दा क, ख, ग र घ वर्ग र पूर्वाधार विकास बैंक वा कुनै पनि पूर्वाधार विकास बैंकलाई कुनै पनि वर्गमा समावेश गरिएको छैन। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक वा वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी कसले निर्धारण गरे बमोजिम हुन्छ? नेपाल राष्ट्र बैंकले निर्धारण गरे बमोजिम हुन्छ। जसरी कमर्सियल बैंक क वर्गमा 8 अर्ब हुनुपर्छ, त्यो भन्न खोजिएको हो। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार राष्ट्र बैंकले कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले कुनै एक बैंक वित्तीय संस्थाको चुक्ता पुँजीको बढीमा कति प्रतिशतसम्म मात्र लगानी गर्न सक्ने व्यवस्था गर्न सक्नेछ? 15%। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कुनै बैंक वा वित्तीय संस्थामा लगानी गर्ने व्यक्ति, फर्म, कम्पनी वा संस्थाले अर्को बैंक वा वित्तीय संस्थामा लगानी गर्दा उक्त बैंक वा वित्तीय संस्थाको चुक्ता पुँजीको कति प्रतिशतभन्दा कम हुने गरी मात्र हुने लगानी गर्नुपर्ने व्यवस्था छ? 1%। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक वा वित्तीय संस्थाले साधारण जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर नभएसम्म प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कम्तीमा कति प्रतिशत रकम थप्दै जानुपर्छ? 10%। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक वा वित्तीय संस्थाले लाभांश घोषणा तथा वितरण गर्नु अघि कसको स्वीकृति लिनुपर्ने व्यवस्था छ? नेपाल राष्ट्र बैंक। र आजको लागि अन्तिम प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक वा वित्तीय संस्थाले प्रत्येक आर्थिक वर्ष समाप्त भएको कति अवधिभित्र आफ्नो वासलात तथा नाफा नोक्सान हिसाबको विवरण राष्ट्र बैंक समक्ष पेश गर्नुपर्ने व्यवस्था छ? 3 महिना। आज बाफियाबाट हामीले 30वटा प्रश्न गर्यौं। भोलि फेरि बाफियाकै अर्को भिडियो लिएर उपस्थित हुने नै छु। मेरो नाम हो मनोहर झा, तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हाल विभिन्न लोकसेवा तयारी कक्षाहरू भइरहेका छन्। ब्याङ्किङ, लोकसेवा कुनै कक्षा गर्न चाहनुहुन्छ भने तपाईँ दिएका नम्बरहरू अथवा स्मार्ट जीके सर्च गरी गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।